श्री स्वस्थानी व्रत कथाको एक महिनासम्मको व्रत लिई दैनिक रूपमा बेलुका स्वस्थानीको कथा सुनि आज एक महिना पुरा भएर आजसम्म पूजा लगाएर अनि रमाइलो गरेर त्यस पश्चात पशुपतिनाथको मन्दिरमा आएर भजन कीर्तन अनि बत्ती बाल्दै आरती गर्दै आज गर्दै गरेको अवस्था हो। र पशुपतिनाथमा यसरी आइसके पछाडि बत्ती बालिसके पछाडि चाहिँ स्वस्थानीको व्रत लिनेलाई अति फलदायी हुने अनि सोचेको जस्तै वर पाउने र सोचे जस्तै वर पाइसकेकोहरूले यहाँ आएर पूजा आराधना गरिसके पछाडि व्रत लिइसकेर पूजा लगाइसके पछाडि राम्रो घरबार हुने अनि राम्रो भविष्य हुने गरी भनिएको छ है स्वस्थानी कथामा। र सबैजना साथीले पूरा हेर्नुहोला। धन्यवाद।